त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको छ। दुर्घटना हुँदा सोही एयरलाइन्समा 19 जना रहेको थियो। सौर्य एयरलाइन्सको जहाज बिहानको 11:15 दुर्घटना परेको थियो। जहाज रनवे 02 तर्फबाट उडेको पूर्वतर्फ रनवे 20 नजिकै गएर दुर्घटना परेको थियो। जहाजमा रहेको क्याप्टेन 37 वर्षीय मनिष शाक्यलाई उद्धार गरी केएमसी अस्पताल लगिएको थियो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका रानीपोखरीको प्रवक्ता एसएसपी दिनेश राज मैनालीले जानकारी दिएका थिए। क्याप्टेनले भन्छन्, उनी बोल्न सक्छ, आँखामा गम्भीर चोट लागेको थियो। उनका अनुसार जहाजमा लागेको आगो बुधबार बिहान 11:40 नियन्त्रण भएको थियो। सौर्य एयरको विमान पोखराको लागि उडान गर्ने क्रममा बुद्ध एयरको ह्याङ्गर पछाडि खाली ठाउँमा खसेको थियो। एसएसपी दिनेशका अनुसार दुर्घटनामा परेका सौर्य एयरलाइन्समा चालक दलका 2 जना सदस्यहरूसहित 19 जना रहेका थिए। उनीहरू सबैजना सौर्य विमानको कर्मचारी रहेको खुलेको थियो। थप विवरण आउन बाँकी छ। घटनास्थलबाट निकालिएको शवहरू त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ। थप जानकारीको लागि हाम्रो च्यानललाई फलोअप गरेर निरन्तरता हेरिदिनुहोला।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।